समसामयिक तथा राजनीतिक विषयमा हामीसँग संवादको लागि नायक जयकिशन बस्नेत हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
जय दाइ आराम हुनुहुन्छ नि होइन?
एकदमै ठिक छु। मेरो हिजो मात्र एउटा नयाँ गीत आएको छ, ड्राइभर म माइलो 2, रामचन्द्र काफ्ले युट्युब च्यानलमा गएर अवश्य हेर्नुहोला।
हजुर।
त्यसै गरी अस्ति मेरो अर्को एउटा नयाँ गीत रिलिज भएको थियो, आइस खनाइदेऊ न भन्ने, 2 दिनमै झन्डै झन्डै 1 मिलियन पुग्न लागिसकेको रहेछ। सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। यो हात नजोड्नु भन्दा पनि यो तिमीहरूको माइकले गर्दाखेरि जोड्नु पर्ने भइरहेछ।
जोड्नै पर्ने बाध्यता भयो।
तर मेरो त भगवान रूपी दर्शकहरूलाई त जहिले पनि म हातै जोडेर सिरै झुकाएर बस्ने मान्छे हुँ।
माया गरिराख्नु भएको छ जे होस् सबैले।
मलाई दर्शकहरूले एकदमै माया गरिदिनुहुन्छ होइन। अब आइस खनाइदेऊ न भन्ने होइन, न कुनै पब्लिसिटी गराएको थियो, न केही गराएको थियो होइन, न कुनै प्रेस मिट न केही, तर पनि होइन 3 दिनभित्रमा 1 मिलियन कट्न लागिसकेको रहेछ। त्यसै गरी ड्राइभर म माइलो 2 रामचन्द्र काफ्लेको त्यो चाहिँ हिजो रिलिज भएको छ, अवश्य गएर हेर्नु होला।
बेलुकाबाट हो।
एकदमै बवाल भएको छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला।
जय दाइ अलिक छोटो भएन भिडियो? भिडियो अलिक छोटो भएन?
कुन ड्राइभर म माइलो 2 होइन, तिमीहरूले नि हेरेको थियो होइन, छोटो भन्दा नि गीत त 5 मिनटको हो होइन।
माइलो त्यही त हो नि,
त्यो गीत यति राम्रो बन्थ्यो कि होइन, कमेन्टमा नि प्रायःले त्यही भनिरहेको रहेछ क्या, हेर्दा हेर्दा सिधै जस्तो लाग्छ होइन, तर गीत पुरै 5 मिनट छ, 5 मिनट कति 8 सेकेन्ड कि कति छ।
त्यही त हेर्दा हेर्दै सकिएको जस्तो भयो क्या हिजो। एकदम।
अरू प्रायः जसो गीत हुने त्यही 3-4 मिनटै हो। अरू गीतभन्दा ड्राइभर म माइलो 2 अझ लामो हो, तर यति रमाइलो तालले यो गीत खिचिएको छ पोखरामा होइन। गीत पनि यति राम्रो छ होइन, यति राम्रो मोडल यहीँ छ।
मुख्य भूमिकामा तपाईँ हुनुहुन्छ।
अनि मान्छेहरूले प्रायःले चाहिँ कमेन्टमा पनि त्यही भनिरहेको छ, अलिक गीत छोटो हो भनेर। होइन, 5.5 मिनटकै छ गीत।
त्यही त, राम्रो भएर छोटो लाग्यो होस्।
जाउँ अब हामी टपिक्सतिर।
ओके, सबभन्दा अगाडि चाहिँ अब विषयवस्तुतिर हामी प्रवेश गरौँ। जय त यतिखेर तपाईँको चाहिँ सुदन गुरुङ पछिल्लो समय एकदमै चर्चित गृहमन्त्री, उहाँ एकदमै एक्सन लिन माहिर हुनुहुन्छ। प्रत्येक दिन तपाईँ हामी बिहान उठ्दा एकजना करप ज्याप भएकै हुन्छ लगभग लगभग है।
हो,
पछिल्लो समय हिजो भर्खर मात्रै तपाईँको चाहिँ शङ्कर ग्रुपका अध्यक्ष उहाँ शङ्कर नै पक्राउ परिसक्नु भएको छ, अध्यक्ष पक्राउ परिसक्नु भएको छ। र उपत्यकामा यतिखेर काठमाडौँमा सर्च के अरे काठमाडौं सेफ्टी भनेर एउटा अभियान चलाउनु भएको रहेछ, जस अन्तर्गत बसेर 195 भन्दा बढी गुण्डागर्दी गर्ने मान्छेहरू धमाधम करप ज्याप पारेर समाइरहेको अवस्था छ। यो घटनालाई लिएर के भन्नुहुन्छ जय?
मलाई ताली बजाउनु मन लागिरहेको थियो, तिमीहरूले यहाँ 5 वटा माइक यहाँ राखिदिरहेको छौ होइन, मैले मनमा नै ताली बजाएँ।
एकदम
हो, यही हुनुपर्छ क्या, सुशासन भनेको यसरी सुरु हुन्छ क्या।
हजुर हो,
किनभने गुन्डा डन भनेको होइन, उनीहरूको आफ्नो ज्ञानको लागि राम्रो होला, तर देश समाज होइन नागरिकको लागि त राम्रो होइन नि त होइन।
एकदम पक्कै पनि राम्रो होइन,
यो बालेन सरकार आएपछि होइन, बालेन शाह र हाम्रो सुदन गुरुङले चाहिँ होइन एकदम लट्टो लिइरहनु भएको छ, गरिरहनु भएको छ होइन। म चाहिँ बालेन शाह र सुदन गुरुङलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तै गरिरहनु होला।
एकदम हो।
र त्यो जुन व्यापारी के अरे शङ्कर अग्रवाल, उहाँलाई त पहिला पनि सायद उहाँको फाइल खोल्ने भन्ने कुरा सुनेको थिएँ मैले अलि अगाडि, रवि लामिछाने गृहमन्त्री हुँदा हो कि जस्तो लाग्छ मलाई।
शङ्कर अग्रवाल हजुर। ए हुनसक्छ दाइ, हो
आखिरमा अन्तिममा उहाँ नि पर्नु भएछ होइन।
हजुर हो।
अब कुन केसमा पर्नु भएको के हो त्यो त मलाई थाहा छैन।
सम्पत्ति शुद्धिकरणको विषयमा परेको छ दाइ यतिखेर व्यापारीहरू हो।
ए व्यापारीहरू पनि पर्न थाल्यो होइन त। व्यापारी त किन पर्थ्यो र काला बजारियाहरू होला, किनभने व्यापारी त होइन, राम्रा व्यापारीहरूलाई त किन सम्पत्ति शुद्धिकरण अथवा किन सजाय दिनु होइन।
एकदम हो
अलिकति काला बजारियाहरूलाई चाहिँ होइन सजाय दिनै पर्छ। यो सरकारले धेरै राम्रो काम गरिरहेछ। अर्को एउटा राम्रो काम गरिदियो भने त्यो महँगी एकदमै बढ्यो क्या, एकदम डिजल पेट्रोल ग्यासमा होइन एकदम महँगी बढिरहेछ होइन।
हजुर हो, एकदम हो हो हो। अब घरबाट जयदाईकोमा आउनसम्म हामीले पनि सोच्नुपर्ने बेला भयो क्या।
योप्रति ध्यान दिनु पर्यो।
अब यति महँगी बढाएको छ, तेलको भाउ अगासिएको छ।
तिमीहरूलाई यहाँ आउन सोच्नु परिरहेछ, मलाई पनि घरबाट यहाँ आउन मलाई पनि सोच्नु परिरहेछ होइन।
त्यही त भने हो नि दाइ।
अहिले आशिषले दाइ तपाईँको त बाइक पनि छैन गाडी पनि छैन हुनुहुन्न कि भनेर फोन गरिरहेको थिएन होइन, किनभने म पठाउ चढेर आएँ, गाडीमा नि पेट्रोल छैन, बाइकमा नि पेट्रोल छैन, बुढीको स्कुटीमा छ कि भन्दा होइन।
हो ए हो र दाइ,
हिजो त्यो ड्राइभर म माइलो 2को रिलिजमा हिजो पनि मैले बुढीलाई लिएर आएको थिएँ, याद छ नि।
आउनु भएको थियो।
कारण किनभने मेरो गाडीमा नि पेट्रोल थिएन, बाइकमा नि थिएन, बुढीको स्कुटीमा अलिअलि रहेछ। त्यो ड्राइभर म माइलो 2को रिलिजमा आउँदाखेरि त्यो नि सिद्धिहाल्यो। अब के आउने त भन्दाखेरि होइन, के अरे त्यो इनड्राइभ के पठाउ के भन्छ नि त्यो गरेर आएको साले होइन, महँगो होइन क्या, यस्तो रफ चलाइदियो कि होइन।
पठाउ पठाउ हजुर, पठाउ पनि महँगो पर्यो होला तपाईँलाई।
मलाई थानकोटबाट यहाँ बानेश्वर लगभग लगभग 9 मिनटमा ल्याइपुऱ्यायो होला, 8-9 मिनटमा।
त्यति छिटो दाइ?
होइन, आज फेरि शनिबार रहेछ नि त, जाम पनि थिएन होइन।
ए खुल्ला खुल्ला हो।
त्यही पनि 1 किलोमिटर 1 मिनटको हिसाबले ल्यायो त्यसले यार।
अनि
यहाँबाट थानकोट 9 किलोमिटर जति छ, अनि 8-9 मिनटमा ल्यायो भनेपछि त होइन।
तपाईँले त उडाएर ल्याएछ उसो
अँ भने ए भाइ बिस्तारो चलान भन्छु होइन, दाइ हिरो भएर नि डराउने भन्छ।
हो नि, को त हो पनि हो फेरि।
हिरोको चाहिँ ज्यान होइन र, त्यसैले उसले त यहाँ दुब्लाएर 12 किलो घटी चाहिँ अस्ति बिरामी भएदेखि जिउ ज्यान घट्यो, अहिलेसम्म ज्यान हाल्नै सकेको होइन।
त्यही त हो।
भुँडी चाहिँ लाया लागे गर्छ, गाला पनि लाया लागे गर्छ, ज्यान चाहिँ कहिले लाग्ने यो थाहा छैन। त्यही माथि त्यो बाइकमै उडाइदिएला जस्तो भयो यार।
एकदम लड्यो भने त लडिगयो नि त होइन।
लडाइँ नि अस्ति मेरो एकजना साथी त्यो सुनिल सिंह ठकुरी भन्ने गायक, त्यो खुट्टा तान्दै गएर भन्ने गायक छ नि, आशिषले चिन्छ होला, उसलाई पनि त पठाउ इन्ड्राइभ यो याङ्गो के के भन्छ नि त।
हजुर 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 हो।
मैले मेरो गाडीमा जाउँ भन्दै थिएँ, हामी सिलौटो कटेजमा थियौँ, होइन म जान्छु जामसाम होला गाडीमा भनेर भन्यो। अनि म ऊ पनि थानकोटै हो क्या अहिले पछि सुनिल सिंह ठकुरी।
हजुर हजुर
अनि ऊ पठाउ इन्ड्राइभ याङ्गो खै के हो, जे होस् बाइकमा गयो। ल 15 मिनटपछि मलाई फोन आयो, के भयो दाइ, मलाई त ठुलो एक्सिडेन्ट भयो यहाँ बल्खुनिर, म त खै के हस्पिटलमा छु पो भन्छ यार।
अनि हजुर हजुर
गएको पुरा मुखसुख ड्यामेज, ज्यान ड्यामेज, डरमर्दो पो छ।
ला हो नि।
त्यही भएर म यो बालेन सरकारले होइन धेरै राम्रो काम गरिरहनु भएको छ होइन।
हजुर हो।
यो महँगी नियन्त्रण गरिदिनु पर्यो। भ्रष्टाचारीहरूले त खान सक्छन्, पाउँछन् होइन, स्टक पैसाहरू टनाटन छ। ऊ कुन चाहिँ नेताहरूको 40 अरबको सम्पत्ति भनेर आइरहेछ होइन, त्यो त देखिया 40 अरब होला, भित्रभित्र 40 खरब छ यिनीहरूसँग।
एकदम हो। हजुर हो।
तर तिमी हामी काम गरेर खाने मान्छेलाई, जस्तै अहिले वाइवाले भन्यो तपाईँको अफिस आउनलाई पनि सोच्नु पर्ने भइसक्यो भनिसक्यो, मलाई घरबाट यहाँ अफिस आउनलाई सोच्न पर्ने भइसक्यो होइन।
हजुर हो नि, हो नि दाइ, हो हो। अनि
अनि यो चिज अलिक महँगी, अब ग्यास पाउँदैन, हरेक चिजमा महँगी, तरकारी त्यस्तै होइन, चामल त्यस्तै, दाल तरकारी सबै क्या
हजुर हो हो। अझै यो त लम्बिन्छ भन्छ नि त, अझै पनि 1-1.5 वर्षसम्म यस्तै हुन्छ भन्ने कुराहरू आइरहेछ अझै पनि।
भोकमरी लाएर मार्न खोजेको हो कि खै के हो होइन। यस्तो यो कृत्रिम कालाबजारी गर्नेहरूलाई चाहिँ समाउनुपर्छ। बालेन शाह र सुदन गुरुङले समाउनु हुन्छ होला होइन।
एकदम हो,
सर्वसाधारण नागरिक होइन, दिनभर काम गरेर बेलुका खान पर्ने मान्छेहरूलाई होइन, बिहान बेलुका हातमुख जोड्नु पर्ने मान्छेहरूलाई चाहिँ होइन यो हिसाबले धेरै गाह्रो हुन्छ। अपराध बढ्ने त्यही भएर हो क्या। अहिले तिमीले भन्यौ नि गुन्डाहरूलाई समायो भनेर, पकड एकछिन यो बुझाइहाल्यो एकछिन, गुन्डाहरूलाई समायो भन्यो नि तिमीले, गुन्डाहरू यतिकै बन्छ त मान्छे बन्दैन नि त।
एकदम। हजुर दाइ, म अलिकति तपाईँलाई म भनिदिइहाल्छु हो। हजुर हो।
केही न केही अभाव भएर कोही न कोहीले पेलेर हेपेर होइन तिनीहरूको प्रतिकार गर्दा गर्दै मान्छेहरू गुन्डा बन्ने हो क्या।
समाजै जन्माएको हो। एकदम।
यो चिज मैले बुझेको छु कि कुनै बेलामा
ए परिस्थितिले गुन्डा बनाउँछ भन्न खोज्नु भएको तपाईँले?
म आफै पनि त्यस्तै लाइनमा थिएँ होइन। यो कोही पनि मान्छे होइन जाना जान होइन सो अफ गर्नलाई गुन्डा कोही कोही बन्छ, कोही कोही बन्छन् सो अफ गर्नलाई होइन, फलानु डनको मान्छे, ढिस्कानो डनको मान्छे भनेर देखाउनको लागि कति मान्छे गुन्डागर्दीमा लागेका हुन्छन्।
ए बन्दैन बन्दैन। एकदम साथीभाइको सङ्गतले पनि होला दाइ।
साथीभाइसँग त्यही सो अफ भनेको त। अनि प्रायः मान्छे चाहिँ होइन त्यो बाध्यताले नै गुन्डा बनिरहेको पनि हुन्छन्। त्यही भएर यो महँगी नियन्त्रण भएन भने चाहिँ होइन समाजमा अपराध चाहिँ बढ्छ क्या। यदि मसँग पैसै छैन भने मेरो घरमा परिवारहरू सबै भोको छन् भने होइन मैले कोहीलाई कोहीलाई ठग्नै पर्यो, कोही न कोहीलाई लुट्नै पर्यो, कसै न कसैकोमा गएर चोर्नै पर्यो क्या होइन।
मान्छे अनि चोरेर भए पनि लिएर खुवाउनै पर्यो। एकदम त्यो पनि हो।
अनि यो सिचुएसन नआओस्। भ्रष्टाचारीहरूलाई सबै दिनमा एक दुईजना समाएर भएन, दिनमा हजारौँ समाउँ क्या, तिनीहरूको सम्पत्ति छानबिन गरौँ, हाम्रो 20 वर्षको बजेट आउँछ क्या।
एकदम पक्कै पनि हो दाइ।
अनि हरेक नेपाली त्यसपछि धनी भइहाल्छ नि।
टाइम चाहिँ लाग्ला, अलिकति समय लाग्ला।
हाम्रो जलस्रोतको धनी छौँ, त्यहाँ काम सुरु गरौँ, हाम्रो खनिज पदार्थहरू निकालौँ, पेट्रोल निकालौँ, डिजल निकालौँ, युरेनियम निकालौँ, कृषिमा क्रान्ति गरौँ।
कृषिमा क्रान्ति गरौँ दाइ।
वन जङ्गलमा कैयौँ सालका रुखहरू कुहिएर जान्छन्, बेच्न दिँदैनन्, काट्न दिँदैनन्। एउटा काट्यो 10वटा रोप्ने नि अर्को नयाँ, त्यो रुखलाई बुढो बनाएर कुहिएर जङ्गलमै सर्नुभन्दा त होइन एउटा सालको रुख अहिले केही नआए अहिले 10-12 लाख आउँछ होला।
बास हो। जानुभन्दा हो नि।
पहिला हरियो वन नेपालको धन भनिन्थ्यो राजाको पालामा, अहिले त होइन
एकदम न हरियो वन न नेपालको धन,
न नेपालको धन, त्यो भइरहेछ।
खाडी गयो खाडीमै धन, होइन दाइ?
के सोध्दै थियो नि तिमीले?
दाइ, मैले अलिकति जोड्न खोजेको भनेको चाहिँ अब एउटा रातभरि प्रहरीको सर्च अपरेसन गर्दाखेरि 195 जना पक्राउ एउटा आएको छ। किमजोङ सहित गुण्डागर्दीमा संलग्न 18 जना भनेर एउटा किमजोङ पनि रहेछ नेपालमा पनि, हेर्नुहोस् है।
किमजोङ हाम्रो उत्तर कोरियाको राष्ट्रपतिलाई समायो,
होइन, यो चाहिँ नेपालको किमजोङ, अब त्यो रहेछ नि त यहाँनिर गुण्डागर्दीमा संलग्न देखियो, नाम राखेको होला कि दादा भनेर।
नेपालमा नि किमजोङ छ।
अनि एकजना युवा सङ्घका सचिवालय सदस्य बम भन्ने र गुण्डागर्दीमा संलग्न भएको आरोपमा उहाँलाई पनि करकज्याप पारेको रहेछ
ए नेता पनि गुन्डागर्दीमा।
देखियो।
अब यस्तो छ अनि
कसरी लिनुहुन्छ त यो घटनालाई?
दुःखद कुरो, नेता पनि गुन्डागर्दीमा भन्दा चाहिँ अत्यन्तै दुःखद कुरो। हुन त नेताहरू अधिकांश कोही कोही राम्रा नि होलान् होइन, तर अधिकांश सबै यस्तै गुन्डागर्दीमा, डनगिरीमा, कालाबजारियामा, भ्रष्टाचारीमा यस्तै मुछिया त हो नेपाल होइन।
हजुर, ब्याकग्राउन्डबाटै आएको एकदम हो,
नेपाल हाम्रो देश धरतीको स्वर्ग हो, तर यस्तै भ्रष्टाचारीहरूले गर्दाखेरि होइन नेपाल नर्क बनाइसक्यो कि। अब सायद अब बालेन सरकार आज 5 वर्षमा के हुन्छ कि भन्ने आश छ, हेरौँ के हुन्छ।
एकदम पक्कै पनि आशावादी छ दाइ। दाइ यतिखेर अलिकति भनौँ न, सामाजिक सञ्जाल एकदम भड्काउ स्थितिमा गइरहेको अवस्था छ। हर्क साम्पाङलाई पनि तपाईँको दुईजनाले ज्यान मार्ने धम्की दिएको छ। एकजना बहिनी अमिषा पराजुली भन्नेलाई पनि, उहाँलाई पनि साइबर बुलिङ भएको कुराहरू उहाँले उपचार के अरे साइबर ब्युरोमा उजुरीको लागि जानुभएको रहेछ होइन। यतिखेर रौतहटबाट एकजना पक्राउ परेको देखियो। तपाईँ आफै सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, कसरी चलाउनु पर्ने, कसरी सदुपयोग गर्नु पर्ने जय दाइ, अलिकति तपाईँको चाहिँ यहाँ धारणा दिनु त।
मलाई यस्तो यो सामाजिक सञ्जालमा आएर धम्की दिनेहरू होइन, एक बाउले जन्माएको सन्तान नै हुँदैन क्या तिनीहरू। मलाई पनि अहिले भर्खर एउटा धम्की आएछ धरानबाट, भर्खर म तिमीहरूलाई चाहिन्छ भने मेरो फेसबुकको मेरो मेसेन्जरमा आएछ होइन, मलाई समथिङ के राई, विक्रम राई के के भन्नेले मलाई एकदम धम्की दिएर पठाउनु भएको थियो होइन।
भर्खर मात्र तपाईँलाई ए
म अहिले दिन्छु, हाल्छु भने भिडियोमा हाल्दा नि हुन्छ, मैले स्क्रिनसट गरेर हाल्छु।
के ज्यानै मार्ने खालको धम्की के त?
मैले त्यसलाई दिए गाली चाहिँ नहालिदियो होइन, र म पनि कम त छैन होइन, मैले अलिकति चाहिँ भनिदिन्छु।
हजुर हजुर,
तर एक बाउले जन्माएको छोरो होस् भने तेरो आमा डट डट होइन भने होइन, यही कुरो मलाई भेटेर भन्, डट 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 फेरि डट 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 फेरि डट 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 भनेर तँलाई पठाएको छु होइन, रिप्लाई आएको छैन।
अनि मान्छे ए
तिमीहरूलाई चाहिन्छ भने यो भिडियोमा हालिदिँदा नि हुन्छ।
भनेपछि पुरै म्युट म्युट गरेर तपाईँले चाहिँ गाली दिनुभयो।
त्यहाँ त सिधै दिएको छु, यहाँ चाहिँ डट डट गरिदिएको मैले, किनभने म यो सामाजिक सञ्जालमा मुख छाड्न चाहँदिनँ।
ए भिडियोमा चाहिँ तपाईँले म्युट गरिदिनु।
अनि यस्तो धम्कीसँग म चाहिँ
तपाईँलाई डर लाग्छ कि लाग्दैन साँच्चै कि भन्दा?
लाग्दैन, मलाई अगाडि आएर कोही आउँछ भने डर लाग्दैन,
अनि त्यति तपाईँ इजिली लिँदाखेरि बाइचान्स भोलि अट्याक गर्यो भने फेरि?
गऱ्यो भने पछाडिबाट हान्छ भने त के लाग्छ र होइन, अगाडिबाट आउँछ भने चाहिँ 100 जना चाहिँ म डराउँदैन। हो मलाई गोद लानु 100 जनाले गोद्छ नि त, तर अगाडिको मलाई थाहा छ नि यस्तो ग्याङ फाइटको तरिका, अगाडिका दुई चारजनालाई चाहिँ म नि सिधाइदिन्छु कि।
तपाईँ त परेको छ नि दाइ, तपाईँ त परेको छ नि होइन भने। त्यसपछि सुइँको छ दाइ?
के सुइको त मलाई मारिहाल्छ नि, 100 जना आएपछि मलाई मार्दैन, के लात ठोक्यो नि म त प्राण गइहाल्यो नि।
मारिहाल्छन् हो, एकदम हो।
अहिले झन् त्यो मेरो पित्त फुटेपछि धेरैले चित्त दुखाएर मेरो पित्तै फुट्यो हो नि त। त्यसपछि यहाँ 3टा पाइप पनि छ अझ पनि होइन। अलिकति आजकल चाहिँ अलिकति होइन यही चिजले गर्दाखेरि अलिकति दच्किनु चाहिँ दच्किन्छु होइन, तर पनि होइन 100 जना आयो भने दुई चारजना चाहिँ होइन बिना हतियार पनि सिधाइदिन सक्छु।
अनि तपाईँसँग कला पनि छ नि त दाइ, कला पनि छ, तपाईँ हान्न सक्नुहुन्छ अब उसो भए।
कहाँ हान्दा के हुन्छ मलाई थाहा छ नि त, अब कहाँ हान्ने भन्ने थाहा छ, कहाँ हान्दाखेरि के हुन्छ भन्ने
हान्न नमिल्ने ठाउँमा त हान्नुहुन्न नि।
त्यस्तो ठाउँहरू धेरै हुन्छ। यो भिडियोमा भनिदिनु हुन्न फेरि चारवटा त्यो गएर हान्दैलान् कसैले, अनि के अरे किन हानिस् भन्दा जयकिशनले सिकाएर हाने भन्दा।
एकदम हो,
यस्तो टेक्निकहरू हामीलाई थाहा हुन्छ क्या, किनभने म त बच्चैदेखि गेम खेलेको मान्छे हो होइन।
हजुर हो,
राजेन्द्र खड्की दाइले पनि इन्टरभ्यूमा यस्तो कुरा भनिरहेको हुन्छ होइन, राजेन्द्र दाइलाई चाहिँ गाली गरिरहेको हुन्छ क्या, खोक्छस् सिङ्गल सिङ्गल भेट्न आइज भन्छ क्या राजेन्द्र दाइलाई। राजेन्द्र दाइसँग त जसले कमेन्ट गरेको हुन्छ नि, राजेन्द्र दाइको एक सर्ट खायो भने त्यसलाई त्यसो 7 पुस्तालाई पुग्छ होला मेरो विचार।
हजुर, त्यस्तो खालको पावर हुन्छ है उहाँको, एकदम हो।
हान्छ नि यार, हामीलाई थाहा छ नि त्यो कहाँ हान्नुपर्छ, के गरी हान्नुपर्छ होइन।
अनि दाइको त राम्रो छ, टेक्निक राम्रो छ, एकदमै सक्नुहुन्छ उहाँले।
अनि यस्तो धम्की अब हर्क साम्पाङ अनि कसलाई अरे हर्क साम्पाङ र कसलाई
हर्क साम्पाङलाई आएको छ, अमिषा पराजुलीलाई आएको छ।
अमिषा भने चाहिँ को?
अमिषा भनेको अब जेनजी, एमालेको जेनजी एकजना बहिनी छ नि यहाँ, अस्ति एमालेको चाहिँ कार्यकर्ता उसमा आन्दोलनमा पनि निकै बोलेर हिँड्नु भएको थियो, उहाँलाई पनि धेरै साइबर बुलिङको कुराहरू आयो क्या,
एमालेको बारेमा धेरैले बोल्छ, ज्योति मगरले बोलिरहेको हुन्छ, खुइलीले बोलिरहेको हुन्छ, धेरैले पुण्य गौतमले बोलिरहेको हुन्छ।
बोलिरहेको हुन्छ। उहाँहरूलाई त कति आएको आएको हुन्छ नि गाली त।
अनि त्यहाँबाट अरूलाई चाहिँ नआउने हो, त्यही केटीलाई मात्रै किन आयो त?
उहाँलाई आएर यतिखेर
सबै भाइरल हुने यो नाटक हो।
है
यो म यो सामाजिक सञ्जालमा हानेको धम्कीलाई म धम्की नै मान्दिनँ कि फोनमा फोनै गरेर गर्नु पऱ्यो, किनभने फोन त आएपछि इन्कमिङ कल मात्र रहन्छ नि त्यो होइन, त्यो नम्बरबाट हामीले पत्ता लगाउनु पनि सक्छौँ।
प्रत्यक्ष बोलिन्छ।
अझ फेसबुकबाट प्रायः जसो सबै प्रोफाइल लक हो होइन, त्यो फेक आइडीहरू हो। त्यो एक बाउले जन्माएको सन्तानै होइन भन्छु क्या, यो सामाजिक सञ्जालमा धम्की हान्नेहरू त्यो धेरैको मिश्रित बिउबाट जन्मिया मान्छेहरू हुन्छ क्या।
अब
न यताको न उताको होइन।
अब तपाईँको
त्यो दैच्युले त्यो झोले झाम्टे भने नै होइन, त्यो झोले झाम्टेहरू भनेको मलाई यो एक बाउले जन्माएको सन्तान चाहिँ हुँदै हुँदैनन् के, त्यो मिश्रित बिउहरू हुन् के, जुन यसरी धम्की हान्ने। हर्क साम्पाङ पनि डराउँछ जस्तो मलाई लाग्दैन, राईको बच्चो हो, उनी कडै छ।
दुईजनाले धम्की दिइसक्नुभयो यतिखेर।
मलाई लाखौँले दिँदा मलाई के फरक पर्दैन।
सुनिता खड्काले धम्की दिएको, उहाँले फिर्ता लिनु
पहिला 12 गाउँको बेलामा देखाउनु तिमीहरूले कति धम्की आउँथ्यो, जहाँ भेट्यो भेट्यो त्यहीँ ठोकिदिन्छु भन्थ्यो, धनगढिया भन्थ्यो मलाई होइन।
एकदम,
धनगढीमा त्यसै भोलिपल्ट म म्युजिक भिडियो सुटिङ लिएर गएँ लाइज एउटा
तर केही गर्न सकिएन त्यतिखेर।
बाटो बाटो छ त एउटा मेरो म्युजिक भिडियो होइन। अनि यो सामाजिक सञ्जालमा आएर यो जसले धम्की हान्छ नि भने नि मिश्रित बिउ हो क्या, तिनीहरूको दम हुँदैन क्या।
एकदम। तर सामाजिक अभियान त पुण्य गौतम त धेरै डराएको, उहाँले त मैले ख्याल ख्याल सोचेँ, मलाई त हानि नै सक्यो, मैले ख्याल ख्याल सोचेँ, सामाजिक सञ्जालमा सुरुमा धम्की आएको थियो, मैले ख्याल गरिनँ भनेर भन्दै हुनुहुन्थ्यो।
उहाँले त भेटिसकेको हो नि त। होइन होइन, अब यो तिमीले गलत बुझ्यौ। पुण्य गौतमजीले अलिक ठुलै मान्छेसँग दुश्मनी गरायो हो नि त, त्यो कारणले हो नि त।
ए
हान्ने मान्छेले मैले हाने भनेर भनिसक्यो त एउटा केटीले, आफैले भनिदिइसक्यो त, कसले हान्न लगा पनि भनिदिइसक्यो त, उनीहरू त ओपन हान्थ्यो।
प्रत्यक्ष भनिसक्नु भयो है।
पुण्य गौतम मान्छे सुरो छ यार। हुन त पहिला पहिला मान्छेहरूले त्यो पहिला पहिलाको इन्टरभ्यू देखेर होइन पुण्य गौतम डराउँछ ऊ गर्छ भनेर उहाँको छाप छ नि।
हजुर हजुर।
तर मैले चिने पुण्य गौतम एकदम सुरो छ क्या। उहाँले डन पहिला के अरे चक्रे मिलन दाई अनि हाम्रो दिपक मनाङ्गे दाई, उता पुण्य गौतमकै फोन आइरहेको छु।
हजुर हो हो हो, नाम लिया शैतान हाजिर भन्ने जस्तो भयो होइन?
पुण्य गौतमको उमेर चाहिँ लामो छ, दर्शक पनि पुण्य गौतम
एकदम हो रहेछ दाइ,
राम्ररी हेर्नु होला।
लाउड स्पिकर बनाउनु है त।
होइन फोन सोन नगर्ने, यो फेरि म पुण्य गौतम जस्तो भइहाल्छु।
ए
पुण्य गौतमजीले चाहिँ सक्छ, मलाई चाहिँ अड लाग्छ कि त्यो फोन गरेर मिडियाको अगाडि होइन त्यसरी ल्याउन अड लाग्छ।
एकदम हो।
तिमीहरूको माइक बिहारी मैले यस्तै हो नि यार।
होइन ठिक छ, ठिक छ दाइ, ठिक छ, ओके कन्टिन्यू गरौँ।
अनि पुण्यजी होइन मान्छेले डराउँछ अरे के के भन्छ नि, पहिला पहिला त बेहोस भएर ढल्दिने, उठान टाङ लगाइदिइहाल्ने, त्यो त बुद्धि बुढाको नि त्यहाँ।
अलिक ओभर एक्टिङ चाहिँ हल्का गर्नुहुन्छ है उहाँले,
त्यत्रो मान्छेले कुट्न लागेर बेला आफै लम्बोसार पर्दैछ कसले कुट्छ नि, दिमाग लाग्यो पुण्यजीले।
त्यही त नि, नभए काराकुरुक पारिहाल्छ नि फेरि है।
र उहाँ एकदम आँटिलो मान्छे लाग्छ क्या। चक्रे मिलन दाई, दिपक मनाङ्गे दाईलाई 2-3 वर्ष अगाडिको भिडियो हेर त पुरा धम्की दिएको छ, थर्काएको छ पुण्यजीले।
हजुर
राजेन्द्र खड्के दाईसँग टक्कर लिने मान्छे हो।
पङ्गा लिनु भएको छ,
अनि पुण्य गौतम सोझो हेर्दा मात्र सोझो देखिने हो, उहाँको आँट चाहिँ खतरै छ क्या।
आँटिलो मान्छे हो,
हाम्रो पुण्यजी राजनीतिमा नलागे भए त पढाइ लेखाइमा नलागे भए अर्को डन हुन्थ्यो होला, पुण्य डन।
पुण्य डन
तर डनहरूले अलिकति नाम चेन्ज गर्छ नि है। अहिले तिमीले के जोङ रे, किमजोङ, किमजोङ भने त पुण्यजीले के नाम राख्थ्यो होला आशिष?
किमजोङ, किमजोङ
के डन
तपाईँले कल्पना गर्नु।
पिन्टु डन राख्थ्यो होला अथवा त्यस्तै केही राख्न सक्थ्यो होइन?
के राख्थ्यो होला? पुण्य डन पनि ठिक छ नि होइन। डनहरू त फेरि डनहरूको नाम पुण्य राख्नु भएन, पाप डन।
त्यो पनि हो।
पुण्य गौतमजीको बारेमा बोल्नु पर्दा होइन, म उहाँलाई जहिले पनि होइन, मैले बेला बेला सपनामा पनि देख्छु कि उहाँ मन्त्री भएको के, उहाँ मन्त्री भएको रे, म चाहिँ उहाँको स्वकीय सचिव भएको रे होइन।
ए हजुर हजुर हो हो हो, पटक पटक भन्नुहुन्थ्यो, उहाँको ठुलो चाहना छ यो पनि। अब
पुण्य गौतमलाई टिकट नदिएर होइन, पुण्य गौतमलाई घाटा होइन के, उसलाई टिकट नदिने पार्टीलाई घाटा हो।
जसले दिएन त्यसलाई घाटा।
पुण्य गौतम जुन दिन उठ्छ नि चुनावमा, म एक्लै जिताइन्छु जहाँबाट उठ्यो नि।
अब यतिखेर उहाँले तपाईँको जुन पार्टीलाई सपोर्ट गर्नु भएको छ पार्टी नै बढाएको अवस्था देखियो नि त।
न उसले जित्यो कि राप्रपाबाट ज्ञानेन्द्र शाही एक्लैले जित्यो नि त होइन।
एकदम
एमाले पुण्य गौतमलाई टिकट दियो भने न एक सेट थपिन्थ्यो कि, हर्क साम्पाङले टिकट दियो भने न अर्को एक सेट थपिन्थ्यो कि, 7को ठाउँमा 8 हुन्थ्यो कि, रासोपाले दियो भने त्यो त 100% होइन।
हजुर हो, त्यो पनि सम्भावना थियो, सम्भावना थियो एकदम हो।
रासोपाले दियो भने मेरो मामाको छोरो मेरो दाई हो गर्नुहुन्थ्यो, टिकटै दिएन बिचरा।
त्यो चाहिँ दुःख लाग्दो कुरा भयो है।
होइन, म किन किन होइन, पुण्यजी मेरो धेरै चिजमा गुरु हुनुहुन्छ। मलाई युट्युबमा बोल्न आएको नि पुण्यजीलाई देखेरै हो होइन।
बोल्ने एकदम
टिकटक लाइभमा एकचोटि उहाँलाई देखेर करोडौँ हान्दिएँ मैले पनि होइन।
हजुर हो। अनि नेकपा एमाले कुराकानी गरौँ चाहिँ अलिकति ठिक छ, ल जाउँ न, अब केही छैन, नो प्रब्लम।
उहाँलाई पुण्यजीको यत्रो तारिफ गर्न मन लागिरहेको छ, भेट नभएको कति महिना भइसक्यो यार पुण्यजी।
त्यही त, कहिले भेट्ने तपाईँहरू दुईजना?
त्यसो हान्नु पुण्यजी,
हजुरलाई पनि फोन आइरहेको छ।
हो
पुण्यजीकै त्यही त मैले देखाइसकेँ है।
हो।
अनि मैले भनेको मतलब कस्तो भने होइन, पुण्यजी होइन, जस्तै अहिले रासोपाले पनि त होइन भाइरलहरूलाई पनि चुनाव उठाएको थियो नि थाहा छ, कति मान्छे भाइरल लफाडियाहरू लफाडीहरू सबै उठाएको थियो नि त।
धेरै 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 जित्यो पनि। टिकटकर
पुण्य गौतम केमा कम छ त?
एकदम हो।
उहाँ जतिको भाइरल को होला त?
राजनीतिमा त उहाँ फेरि खुङ्खार विश्लेषक पनि हो।
त्यो होइन, म त्यही त आउँदैछु। भाइरलको कुरा नि हो भने पुण्य गौतम जतिको भाइरल नेपालमा एकजना मात्रै छ, त्यो मै हो।
को दाइ?
को भन्छ फेरि होइन?
त्यो पनि हो
पुण्यजी चाहिँ होइन भाइरल मात्र होइन कि होइन, दिमाग पनि छ, हरेक कुराको ज्ञान छ उहाँलाई होइन, हरेक चिजको ज्ञान छ क्या।
छ एकदम मल्टी ट्यालेन्ट मान्छे हो,
मैले भने मेरो त धेरै चिजको गुरु हो। कुन दिन जुन दिन पुण्य गौतमजी उठ्नुहुन्छ टिकट पाएर होइन, त्यसपछिको चुनावमा जयकिशन पनि आउँछ कि।
अगाडि आउँछ
म त पुण्यजीको पछि पछि लाएर आइरहेको
एकदम।
जो यो पालि उहाँ उठ्नु भयो होइन, उहाँ मन्त्री बन्नुहुन्थ्यो, अनि मन्त्री बनेपछि म स्वकीय सचिव बन्न जान्थेँ।
हजुर,
अनि अर्को पालि म 87 सालमा म चुनाव उठ्थेँ, यदि भगवान्ले बचाएर राखिराखेको भए, राखिराखिदियो भने होइन 87मा म फेरि आउँथेँ।
भगवान्को कृपा पनि होला दाइ सम्भवतः। अनि तपाईँहरू दुईजना फ्रेममा देख्न पाएको
अनि पुण्यजी मन्त्री भयो भने म प्रधानमन्त्री बन्थेँ। किन थाहा छ?
किन दाइ अगाडि स्टेप गर्नुभयो नि त?
उहाँको पछि पछि म उहाँले चालेको स्टेपलाई फलो गर्छु अनि उहाँभन्दा अगाडि पुगिदिन्छु म।
ए त्यो चाहिँ राम्रो छ उसो भए।
अनि पुण्यजीको म एकदम फ्यान हो रियलमा।
जय दाईको भाग्य पनि अलिक ठुलै छ होइन। म प्रसङ्ग जोडिहालेँ यहाँनिर नेकपा एमालेको संसद दलको नेता
मेरो भाग्य मात्र होइन, अरू पनि ठुलै छ धेरै निधार
अरू छ। ए अलि तल नजाउँ दाइ, यहाँ क्यामेराले पनि भ्याउँदैन फेरि।
तलको कहाँ कुरा हेर्नुहुन्छ, भाग्य मानिको निधार ठुलो हुन्छ अरे के,
होइन ठुलो पेट पनि बढ्न थालेको छ भन्ने कुरा पनि आइरहेको छ यतिखेर।
पेट पनि ठुलै छ। सिक्री छोपेर राखेको म अरू चाहिँ फेरि देखाएर राख्छन् होइन।
के भयो तपाईँको सिक्रीमाथि आतङ्क भयो भन्ने कुरा पनि आएको थियो, फेरि बनाइसक्नु भएको छ त नि अहिले कति राम्रो।
एउटा लुट्नु बनाएर ल्याइसकेको छ, अझै त्यो बेला चुडाइ पनि देखाएको थियो है, लुट्न आएको थियो सालाहरू, खायो नराम्रो छ। अरू चाहिँ देखाएर चाहिँ मलाई चाहिँ लाज लाग्छ कि देखाउनलाई, अरू के नजान्नु।
ओके, नेकपा एमालेको संसदीय दलको नेतामा यतिखेर रामबहादुर थापा बादल नियुक्ति हुनुभयो। सुहाङ नेम्वाङले पनि दाबी गर्नुभएको थियो, युवा जेन्जीलाई आवश्यकता थिएन,
मेरो विचारमा त सुवाङ नेम्वाङलाई बनाइदिएको हुन्थ्यो कि, किनभने अहिले सबै सरकार नै जेन्जीले को कारणले चेन्ज भयो, उथुल पुथुल भयो होइन।
धेरैको चाहना पनि
एमाले किन यो बुढापाकामा अल्छिरहेको छ?
त्यही त हो,
सुहाङ नेम्वाङलाई बनाएको भइहाल्थ्यो नि यार। यङ थियो, एनर्जेटिक थियो, भिजन थियो, संस्कार छ।
एकदम हो, संस्कार छ होइन, मान्छे पनि ह्यान्डसम छ फेरि।
मैले भेटेको छु सुहाङलाई होइन।
हजुर
ऊ सुहाङजीको बुवा त मैले धेरै पटक भेटेको पनि थिएँ पहिला होइन।
एकदम हो।
अब पहिला म हाम्रो कलाकार सङ्घको आन्दोलन हुँदाखेरि हो कि कहाँ हुँदाखेरि पहिलोचोटि भेट भएको थियो मेरो।
ए हजुर हजुर,
हामी त्यो आमरण अनसनमा बसेका थियौँ कि पहिला कति दिनसम्म रिले अनसनमा बसेका थियौँ सम्पूर्ण कलाकारहरू होइन विकास बोर्डमा।
रिलियन्सन।
म रिले अनसनमा पनि बसेँ र आमरण अनसनमा पनि म बसेको थिएँ कि।
ए
म जहाँ पनि मेरो तर्फबाट चाहिँ म जसको लागि पनि योगदान गरिहाल्ने मान्छे हो कि।
योगदान गरिहाल्ने।
फर्स्ट भेट मलाई त्यहाँ भेट भएको जस्तो लाग्छ सुभाष नेम्वाङजीसँग।
हजुर
पछि म एकचोटि इलाम जाँदा नि भेट भएको थियो होइन। उहाँ पनि एकदम जेन्टल मान्छे लाग्थ्यो मलाई।
ओके, धेरै नै धेरै।
त्यो बेला उहाँ सभामुख हुनुहुन्थ्यो।
हजुर हो हो,
म पछि दोस्रो कि तेस्रोचोटि भेट हुँदाखेरि होइन, तर उहाँमा केही घमण्ड थिएन कि।
एकदम हो, शालीनता हो,
पहिला एकचोटि भेटा मान्छे नामले बोलाउनु भयो क्या मलाई, जयकिशन भाइ भनेर क्या।
नबिर्सिने, नबिर्सिने है।
भाइ पनि जयकिशन जी नै भन्नुभएको थियो मलाई, कति सभ्य हुनुहुन्थ्यो क्या। सुहाङ पनि मेरो दुई तिनचोटि भेट भएको छ।
हजुर हजुर,
एकचोटि कुन फिल्म हेर्न मलाई जार जो फिल्म जस्तो लाग्छ सौगात मल्लको होइन, त्यो फिल्ममा हो कि कुन फिल्ममा ठ्याक्क हाम्रो आमुन्ने सामुन्ने भएको थियो, मलाई जय सर नमस्ते भन्नुभयो।
ए हजुर, अनि त्यस्तो रेस्पेक्ट है,
सभा त्यो बेला नि सांसद जितेर आइसकेको मान्छे होइन, सांसद जितेर आइसकेको मान्छे, अब सर नमस्ते, जय दाई नमस्ते नै भन्नुभयो कि।
जितेर आइसक्नु भएको थियो एकदम। अनि हो, धेरै लोयल मान्छे पनि हो, संस्कारी पनि हो,
संस्कारी छ क्या। एमालेमा यो बुढाखाडा रामबहादुर थापा बादल पहिला माओवादीमा हुनुहुन्थ्यो क्यारे होइन,
माओवादी हुनुहुन्थ्यो
उहाँहरूभन्दा उहाँलाई नै नेम्वाङजीलाई नै बनाए भए राम्रो हुन्थ्यो।
एकदम हो, अझ छुट्टै हुन्थ्यो क्या एउटा होइन माहौल।
हो नि, हो नि।
तैपनि अब अभिव्यक्ति राख्दाखेरि रामबहादुर थापा बादलको अलिकति पार्टीभित्रैबाट विरोध आउन थाल्यो, अहिले सुध्राउनु भएको छ।
उहाँको अस्तिको भाषणै मन परेको थिएन मलाई।
तपाईँले पनि चित्त बुझेन होइन जयदेव?
जनताले त्यत्रो दुई तिहाई दिएर पठाइरहेछ, के के भन्दै भन्थ्यो।
त्यही हो, सिटको हिसाबले अब रासोपा अगाडि होला, जनमत त हामीसँगै छ भनिदिनु भयो फेरि।
त्यो मात्र हो, तिमीले हेरेर के अरे विदेशी एजेन्टहरूले जितायो, ऊ जितायो, के के भनिरहेको छ नि त।
एकदम
पछि चाहिँ जे लेख्यो त्यही पढ्दा हो भनेर भन्नुभयो अरे भन्ने आइरहेको छ न्युजमा, त्यो भन्न पाइँदैन क्या,
त्यसो भन्नुभयो। संसद दलको नेता बनिसकेका मान्छे, भोलिको दिनमा प्रधानमन्त्री हुनुपर्ने मान्छे,
सर्वसाधारणले भन्न पाउँदैन। यो प्रधानमन्त्री सन्त्रीको कुरै छोडिदिउँ न।
अनि
त्यो
त्यही त। अब यतिखेर तपाईँको सभामुखको रूपमा डिपी अर्याललाई मनोनित भइसक्नु भएको छ, उपसभामुखको रूपमा यतिखेर ज्ञानेन्द्र शाहीले पनि दाबी गरिराख्नु भएको छ। अब ज्ञानेन्द्र शाहीलाई तपाईँ नजिकबाट चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ दाइ उहाँहरू?
ज्ञानेन्द्र शाही उपसभामुख भन्दा नि सांसदै ठिक छ, आवाज उठाउने मान्छे चाहियो नि त।
प्रतिपक्षमा चाहिने मान्छे हो।
उपसभामुख त जज बनेर ढ्याङ ढ्याङ घन ठोक्ने कि मुख ठोक्ने त्यो कुरो हुन्छ नि त।
एकदम हो,
अर्डर अर्डर भनेको त्यहाँनिर हुन्छ नि त।
एकदम हो, निर्णय गराउने, बोल्ने, अब सबै कुराहरू हुन्छ त्यसमा।
सांसद हर्क साम्पाङ ज्ञानेन्द्र शाही भनेर बोल्ने हो कि सायद उनले ज्ञानेन्द्र शाही आफै पनि जाँदैन होला उपसभामुख।
प्रतिपक्षमै ठिक छ है।
मेरो विचारमा उहाँहरूको राप्रपाबाट कसैलाई पठाउनु खोजेको चाहिँ हुनसक्छ।
रवि लामिछानेसँग प्रत्यक्ष भेट्न जानुभएको छ, त्यही फेरि त्यहाँ उपसभामुखमा त फेरि ऊ चाहियो नि त, जितेकै मान्छे चाहियो नि त। फेरि राप्रपाबाट जितेको उहाँ मात्रै हुनुहुन्छ, फेरि समस्या संसद दलको नेता पनि हुनुहुन्छ फेरि उहाँ।
ए प्रत्यक्ष हर्क साम्पाङ पनि नजाँदा हुन्छ, उहाँ नि बोल्नको लागि बसेको।
हर्कजी त महिला चाहिन्छ, महिला भए राम्रो भनेर यतिखेर आवाज उठाइराख्नु भएको छ।
मलाई अस्ति बालेन शाह र हर्क साम्पाङको त्यो अँगालो मारेको भिडियो देख्दा यति खुसी लाग्यो, मलाई भयङ्कर खुसी लाग्यो मलाई।
ए साँच्ची त कस्तो महसुस भयो तपाईँलाई? तपाईँलाई मनभित्र चाहनु पनि भएको थियो नि कतिचोटि होइन, भेट होस् भन्ने कुरा।
ल त्यही त, बालेन र हर्क चाहिँ मिल्नुपर्छ भन्ने म पहिलेदेखि भन्ने मान्छे हो कि। फेरि हर्क साम्पाङ हेर्दा मात्रै कडा रहेछ क्या,
उहाँहरूको व्यवहारमा त लोयल मान्छे हो फेरि,
नरिवल रहेछ क्या, नरिवल त्यो पानीवाला नरिवल के, बाहिरबाट कडा भित्रबाट नरम क्या।
नरम नरम होइन, लत्रक लुत्रुक गरेको अवस्थामा देखियो यतिखेर।
बालेन शाहजीले ठ्याक्क अँगालो मारिदिनु भयो, उहाँ लाता लुतुकै खोल्नु भयो क्या।
अनि एकदम हो।
उहाँले भन्नु पनि भएको छ एउटा इन्टरभ्यूमा, पछाडिबाट झ्याप्प एउटा हात आयो, म त को रहेछ भनेर हेरेको, उहाँ हुनुहुँदो रहेछ।
अनि
म कस्तो खुसी लाग्यो क्या।
मुखमा बोल्नु भएको छ, हाँस्नु भएको छ।
मैले फेसबुकमा सेयर पनि गरेको छु त्यो फोटो,
ए ओके,
यो हो नि तरिका भनेर क्या।
एकदम हो, हो।
उनीहरू दुईजना एकअर्काको कुरा काट्ने होइन क्या। बालेन शाहले त कसैको कुरै काट्दैन होइन, हर्कजीले नि त छोड्नुपर्छ क्या।
होइन, एउटा तपाईँको आम सर्वसाधारण हुँदा र एउटा चाहिँ माननीय भइसकेपछि अलिक मान्छेको व्यवहार फरक हुन्छ
ए अब थाहा भयो, अहिले मैले भनेको कुरो अब याद आयो मलाई।
के दाइ?
मलाई धरानबाट के समथिङ के राई भन्नेले धम्की हान्यो भनेको थियो नि।
ए विक्रम रे,
अस्ति त्यो मैले ऊ भनेको थिएँ नि त हर्कजीको बारेमा, के अरे पहिला चाहिँ जेनजीका हत्याराहरूलाई समाउनुपर्छ भन्ने, अहिले बालेन सरकारले 24 घन्टा बित्न नपाउँदै ओली र लेखकलाई समाउँदाखेरि तपाईँ यस्तो भडुवा कुरा गर्ने भनेको थिएँ नि तपाईँले। ए अब थाहा भयो,
भाड भइल, त्यहाँनिर तपाईँलाई कटाक्ष गरेर
ए अब थाहा भयो।
भने यो चाहिँ भन्न नआउने रहेछ भन्ने कुरो तपाईँले बुझ्नुभयो यतिखेर।
भने नि त्यो के राई भन्ने विक्रम राई के समथिङ होइन, एक बाउले जन्माएको छोरो गर्छ नि आइज धनुषमा भन्ने।
अहिले पनि तयारी हुनुहुन्छ तपाईँ?
उहीँ बोलाउँछ भने उहीँ आउँछु, तर टिकट काटिदिनुपर्छ फेरि, खर्च गरी गरी फाटिहाल्नु त के जानु होइन, उल्टो कुटेर पठाउला नि फेरि, आफै ढाड भाँच्नको लागि होइन, ट्रेन टिकट काटी काटी
असहमतिमा बिचतिर गर्दा नि भइहाल्यो नि त, आधी तपाईँ जाने आधी उताबाट आउने हो,
बिचमा भेटौँ नि त, चितवनतिर भेटौँ,
चितवनतिर भेटेर ठिक पार्न नि भइहाल्यो
हेटौँडातिर भेटौँ।
सहमतिमा होइन?
ए अब थाहा भयो, जाउँ अरूमा।
पक्कै पनि दाइ यतिखेर जस्तो भनौँ न, त्यो भेट जुन हिसाबले उहाँहरूको एकाअर्काप्रति माया देखियो नि।
एकदम मलाई कस्तो यति खुसी भयो, मैले फेरि राति देखेँ कि त्यो बेला अस्तिको कुरा न हो यो, हिजो त ड्राइभर म माइलो टु रिलिज गर्ने भन्ने कुरा थियो, अनि अघिल्लो दिन हामी त्यो कहाँ गर्ने कसरी गर्ने होइन के गर्ने भन्ने कुरो थियो, अनि मिटिङ भइरहेको थियो। हाम्रो रामचन्द्र काफ्लेजी चाहिँ बुस्टिङ चाहिँ म हान्दिनँ दाइ गर्नु थाल्यो।
ए हजुर,
मैले होइन यार बुस्टिङ त अहिलेको जमाना हान्नुपर्छ होइन, बरु मेरो गीतमा 100 भ्युज आओस्, म बुस्टिङ चाहिँ हान्दिनँ दाइ भनेर भन्यो।
भ्यू चाहिँ नआओस् है,
एक हिसाबले ठिकै पनि लाग्यो है, त्यो बुस्टिङ गरेर भ्युज देखाउनु भने त्यो मुखको न्यानो भयो कि।
त्यो पनि हो, पक्कै पनि हो, बरु थोरै आओस् ठिक हो होइन।
त्यही भएर अलि घर अलिकति म ढिला पुगेको थिएँ, घर गएर ठ्याक्क फेसबुक खोल्या, ठ्याक्क दुईजनाको त्यो फोटो भिडियोहरू देखेँ कि म यति खुसी भएँ कि होइन, अरू बेला जति खाना खान्थेँ नि मैले भात, त्यो दिन मैले 3 चोटि थपेर खाएँ खुसीले।
ए हजुर हो, तिनचोटि दाइ खानु थपेर खानुभयो। हिजोको कुराकानी गर्नुभयो तपाईँले?
अस्तिको यो अस्तिको कुरो हो नि त, हिजो त ड्राइभर म माइलो टु हिजो रिलिज भयो नि त, अस्तिको कुरो थियो कि त।
ए अस्ति अगाडिको, ओके एकदम अस्तिको,
अनि राति नै मैले फेसबुकमा बालेनजी र हर्कजीको मैले फोटो पनि सेयर गरेको थिएँ कि यो हो नि तरिका भनेर।
हजुर हजुर,
अनि मलाई हर्कजीको एउटा धेरै भेटघाट त भएको छैन हाम्रो हर्कजी र मेरो होइन, केही भेट चाहिँ भएको छ
यतिखेर काठमाडौँमा हुनुहुन्छ, तपाईँको भेटघाट भएन जहिले किन एकचोटि?
होइन। म भेट्थेँ, मलाई बिचमा त्यो अलि लपन सपन गरायो भने मलाई रिस उठिरहेको कि आफ्नै मान्छेहरूसँग रिसाउने त हो नि, त्यो एउटा कुरा गरेर नि खालि खोते थापेर कुरा आएर नि त्यही मलाई मन परिरहेको थिएन।
ए त्यही त, त्यही भएर पनि त दाजुभाइको भेटघाट नभए होस्।
अनि मैले अब त्यो अस्तिको भेटबाट मैले त्यो भिडियो हेरेर थाहा पाएँ कि, र हिजो हर्कजीको इन्टरभ्यू हेरेर पनि थाहा पाएन, हर्कजीलाई चाहिँ चित्त दुखा, केही चित्त दुखाइरहेछ अथवा कतिले उचालिदियो होला होइन, बालेन शाह घमण्डी ऊ अनेक भन्ने भयो होला नि त।
हजुर हुनसक्छ,
तर बालेन शाह प्रधान, अहिलेको त प्रधानमन्त्री हो नि, सम्माननीय प्रधानमन्त्री बहालवाला, जब कि हर्क साम्पाङ अगाडि पहिला हिँडिरहेछ, बालेन शाहले पछाडिबाट चिन्नु भएछ, चिनेर चट्ट अँगालो पनि मारिदिनु भयो।
एकदम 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 हो।
बालेन शाह घमण्डी हो त, मैले पहिलेदेखि भन्थेँ नि, मैले
उहाँहरूको त दुईतर्फी माया देखियो नि त यतिखेर त।
बालेन शाहको वान साइड लभ त पहिलेदेखि थियो नि, अब चाहिँ टु साइड पर्ने हो क्या, टु साइड परिसकेको छैन।
टु साइड देखियो यतिखेर। अब संसद भवनमा झाङ्गिने भयो, अब रमाइलो हुने भयो।
हर्क साम्पाङजीको मन पग्लिसक्यो होइन,
लात्रा लुत्रुकै भइसक्यो अब।
नौनी पग्ल्याएको जस्तो पग्लिसक्यो
त्योभन्दा पछाडि यहाँ विरोधको स्ट्याटस पनि आएको छैन, देखिन पाएन हामीले।
छैन। अब पुरै पग्लिसकेपछि उहाँहरूको सुहागरात हुन मात्रै बाँकी छ।
ए अब यो 100 दिनभित्र 90 दिनभित्र स्वागत पनि देख्न पाइन्छ
सुहागरात भनेको मतलब चाहिँ के, सबले प्रेमी प्रेमिका जस्तो गर्छ नि त उहाँहरूलाई होइन।
होइन? 90 दिनको फेज हो।
उहाँहरू दुईजना कुरा अरे सबले हर्कजी बालेनजी मिलेको हेर्न चाहन्छ नि त, त्यो भएर सबले ल पऱ्यो ल पऱ्यो वान साइड ल भनेको कारण त्यो हो नि त होइन।
हो।
अनि उहाँहरू दुईजनाको सुहागरात भनेर चाहिँ दुईजना मिलेपछि अझ देश अझ द्रुत गतिमा विकासमा जान्छ क्या, त्यो भने।
ए भनेपछि देशको लागि चाहिँ राम्रो हुन्छ भन्न खोज्नु भयो तपाईँले।
र अर्को पालि चुनावमा 87को चुनावमा हर्कजीको पार्टी नि झन् झन् ठुलो हुँदै आउँछ क्या।
भनेपछि पहिला I love you भन्नुहुन्थ्यो, यतिखेर धमाधम डेटिङ हुने काम जारी छ उसो भए।
यो पालि त कम हर्कजीको पार्टीको कम भोट आएको कारण चाहिँ उहाँले अब धेरै अरूलाई गाली गरेर खालि बालेन शाहकै खेदो भनेर होइन। अनि उहाँको जो प्रचारकहरू थियो उनीहरू पनि गतिलो थिएन क्या, नाम किन लिइदिनु होइन, तिनीहरूले भनेर हाल्ने मान्छेले नि भोट हालेन क्या हर्कजीले, न त 7 सिट त होइन 70 सिट चाहिँ हुन्थ्यो कि,
ए हजुर, तपाईँले त पटक पटक भन्दै आउनुभयो हो। एकदम हो, गालीको कारणले गर्दा नि नआएको
त्यो 7 सिट नै हर्क साम्पाङकै अनुहारले गर्दा हो क्या।
पक्कै पनि। होइन, यतिखेर तपाईँको सुदन गुरुङ जुन जसले चाहिँ अब मैले समर्थन नगरेको भए एक सिट पनि आउँदैन भन्दै हुनुहुन्थ्यो, यतिखेर प्रलोभबाट राजीनामा दिएर अब हर्कजीको पार्टीमा जाने भन्ने कुरा आउँदैछ। सुदन किराँती
तिमीलाई गुरुङ भन्यो त्यो त किराँती होला, ठिक छ, जो जहाँसुकै गए नि हाम्रो के मतलब बाल मतलब उहाँको राजनीति हो, हामी त राम्रो गर्नेलाई राम्रो भनिदिने हो, नराम्रो गर्नेलाई यो नराम्रो भयो भनिदिने हो।
किराँती किराँती।
जस्तै अहिले यो बालेन सरकारको म पनि फ्यान हो नि त, बालेन शाहको म फ्यान हो नि त, सुदन गुरुङको म फ्यान हो नि त, तर महँगी धेरै बढी भयो, यसलाई कन्ट्रोल गरौँ भनेर भन्छु नि त।
एकदम हजुर, नियन्त्रण गर्नु पर्यो। अस्तिको सभा सदनमा पनि त्यो कुराहरू आवाज उठेन भन्ने कुरा आयो।
अब आवाज उठाउने प्रायः सांसद रासोपाकै छ, कसले चाहिँ उठाउनु त अनि?
प्रतिपक्षले त उठाउनु त उठाइरहेछ प्रतिपक्षले त होइन
सानो छ प्रतिपक्ष, अनि कसले आवाज सुन्नु त्यहाँ, त्यो हो नि त।
है। जस्तो
तर बालेनजीले बुझ्नु भएको छ, उहाँले चाँडोभन्दा चाँडो यो मूल्य वृद्धिमा कन्ट्रोल गर्नुहुन्छ। जस्तै होइन, मान्छेले बोलेर के हुन्छ भन्छ नि, 75 वर्ष जो को उमेरमा वृद्ध भत्ता दिने भन्ने कुरा छ नि, म एक्लै बोला भरमा होइन अहिले हटाइसक्यो,
एकदम अहिले हटिसक्यो, ब्याक भइसक्यो, त्यही त भने।
हटिसक्यो भने मतलब होइन 70मै हुन्छ भनेर स्वर्णिम वाग्लेजीले बोल्नुपर्ने बाध्यता आइसक्यो।
अनि तपाईँले एउटा
कारण के भने मैले भनेको थिएँ नि, मेरो इन्टरभ्यू बालेन शाहले नि हेर्नुहुन्छ, सुदन गुरुङले नि हेर्नुहुन्छ भनेर मैले तिमीहरूलाई भनेको थिएँ।
एकदम
कति मैले तिमीहरूलाई प्रमाण पनि दिएको छु नि त, यहाँ किन भनिदिनु मिडियामा होइन।
हजुर
बोलेर के हुन्छ भन्छ नि, आवाज उठाउने हो क्या।
एकदम
आवाज उठाउँदाखेरि अब पहिला जस्तै भ्रष्टाचारी नेताहरूले त सुन्दैनन्, तर बालेन शाह जस्तो नेताले सुन्छ। हेर भनेको थिएँ मैले होइन, 70मै भनेको छ नि, त्यो त स्वर्णिम वाग्लेको भनाइ हो 70, हेर्दै जाऊ त्योभन्दा कममा झर्छ।
एकदम अझ घट्न सक्छ।
यो 5 वर्ष, यो 5 वर्ष बालेन सरकार हुन्छ त कन्फर्मै छ होइन। मेरो विचारमा
मान्छेले 65 भनेको छ, सम्भव छ जयदै 65मा आउँदाखेरि ए अझ 60 बनाउनु पर्छ उसो भए।
60 बनाउनु पर्छ, कहाँ 65 भनेर यो के यो नेताहरूले भिग्दै हामीलाई
अनि तपाईँको पनि आशा छ कि क्या? अब तपाईँ छिट्टै छ 60 पुग्दै हुनुहुन्छ होला
होइन, मेरो त धेरै टाइम पाइन्छ, म अरूको लागि बोल्दिनँ मान्छे हो कि, म आफ्नो लागि बोल्दिनँ क्या।
अरूको लागि।
म माथि कतिले अन्याय गरिरहेछन्, अत्याचार गरिरहेछन्, मैले ऐया आथा कहिले पनि गरेको छैन कि।
सहकारी पीडितको बारेमा नि तपाईँले बोलिदिनु पर्यो क्या, अब पैसा फिर्ता गर्नु पर्यो धमाधम।
त्यो त मैले जमानामै बोलिरहेको छु, आज मात्र बोले हो र।
अब यो जीवी राईले पक्रेको छैन कि केपी ओली भन्दा ठुलो हो र?
अब पक्रिन्छ नि त। पहिला बालेन शाह थिएन, पहिला बालेन शाह थिएन, पहिला सुदन गुरुङ थिएन, अब पक्रिन्छ
कहिले आउँछ ठ्याक्कै भनिदिनुहोस् तपाईँले आज ल। अब जीवी राई पनि करप्ट ज्याप हुन्छ अब उसो भए।
हुन्छ। निर्मला पन्तको हत्यारा पनि आउँछ,
एआईले त पक्रिसकेको रहेछ, मैले भिडियो हिजो भर्खर मात्रै देखाएको थिएँ।
एआईले त जसको जे पनि पक्रिन्छ,
जसको जे पनि भन्ने त्योसम्म पक्रिन सक्ने क्षमता एआईमा देखिन्छ।
जे पनि पक्रिन्छ भने क्या।
अब
कोहीलाई किस्का बनाइदिन्छ, कोहीलाई ट्यागो बनाइदिन्छ, जे पनि बनाइदिन्छ कि। अस्ति अप्रिल फुलमा धेरैले बिहा गरे एआईबाट।
एआईबाटै बिहे गर्नुभयो है।
मेरो पनि एउटा साथीले बिहा गर्दा रहेछ, कति राम्रो केटीसँग बिहा गर्दैछ भने
कता कता तपाईँको मनभित्र पनि अब त्यहाँ बिहे गर्ने खालको सम्भावना छ भन्ने सुनेको छु हामीले।
त्यो केटी साँच्चीकै देखा भेट्यो भने त अहिले पनि गर्न रेडी छु।
अनि
एआईले बनाऊ,
भाउजूको तपाईँलाई फिटिकै डरै लाग्दैन उसो भए?
डर लाग्छ, कसो गर्ने हो नि त,
ए भित्री भित्री रूपमा आँखा झिमिक माल गायब भन्ने जस्तो होइन त?
खाने नदी काम
भनेपछि त अब जस्तो भनौँ न सुदन गुरुङले अब यो सहकारी पीडितहरूको पनि बिस्तारै मुद्दातिर पनि जाने
गर्दै गर्छ। सुदन गुरुङजी, मलाई अस्ति फोटोकै उडाउँदाखेरि सुदन गुरुङजी त्यो सोफामा सुतेको फोटो देखेर कस्तो माया लाग्यो क्या, मलाई त माया लाग्यो।
मस्त सुतिराख्नु भएको छ। अनि तपाईँकै जस्तो रहेछ, तपाईँ पनि त सुत्नुहुन्छ नि, तपाईँ त त्यही त भने।
म नि सुत्छु, हामी पनि त्यो एकदम त्यो थाकिरहेछ, एकदम निन्द्रा पुगिरहेको छैन भने होइन, मेरो त यहाँ त यो बेड बनाउन नि मिल्छ, थाहा छ नि तिमीहरूलाई।
मिल्छ मिल्छ।
यहाँ यसलाई तानेपछि डबल बेड बन्छ, अनि त्यसपछि रिल्याक्स हो।
तपाईँ यहीँ सुतिराख्नु भएको हुन्छ जतिखेर नि।
उहाँ त यतिकै कुलबेला यतिकै सुतिरहनु भएको थियो नि त होइन। अनि त्यो कारण के हो भने दिनरात खटिरहनु भएको छ नि त होइन, दिनरात खटिरहनु भएको छ, मान्छे हो होइन, शरीर थाक्छ, अनि उहाँ सुत्दिनु भयो सोफामै।
एकदम हो। राति राति पनि अब होइन पुरै चाहिँ विमानस्थलतिर सबैमा छड्के। एकदम हो। जस्तो चाहिँ जयदाई भनेपछि यो सम्भावना
तर त्यो सोफामा सुतेको चाहिँ होइन, त्यो सुतेको जस्तो गरे मात्र हो। म फेरि सत्य बोल्ने मान्छे हो क्या, त्यो फोटोको लागि मात्र।
ए फोटोको लागि मात्रै हो त्यो?
के भन्दै हुन्छ?
कस्तो के भन्दै हुनुहुन्छ गृहमन्त्री, अहिलेको यस्तो कडा गृहमन्त्री आफ्नो कार्यकक्षमा सोफामा सुतिरहेको बेलामा कसैले गएर फोटो खिचिदिने हिम्मत गर्ला कसैले? उहाँको सेक्युरिटी अथवा उहाँको स्वकीय सचिव अथवा उहाँको गृह मन्त्रालयको कर्मचारीले ओहो हाम्रो मन्त्रीज्यू सुत्नु भएछ ल खिचिदिउँ भनेर खिच्न पाउँछ?
त्यो त आँट त हुँदैन, मिल्दैन, प्रोटोकलले दिँदैन नि।
सत्य कुरा बोलिदिनुपर्छ क्या। तर जे होस् उहाँले देखाउन खोजेको कुरो चाहिँ
म सुत्छु अब खिचिहाल्नु हालिहाल्नु भन्ने कुरा भयो।
होइन, ठिक छ।
नाटक गर्नु पऱ्यो, नाटक पनि गर्नु पऱ्यो।
अलिअलि नाटक पनि चाहिन्छ यो देशमा, यहाँ नौटङ्कीहरूले नै गर्ने हो क्या जे गर्ने।
त्यही त,
तर सुदन गुरुङजीले त्यो मैले चाहिँ कसरी बुझेँ भने होइन, उहाँ एकदम थाकिरहनु भएको छ होइन, ल म यहीँ सोफामा सुत्छु भनेर एकछिन पल्टिनु भयो, पल्टेपछि यसो सोध्नुभयो होइन, ल म एकछिन यहाँनिर आँखा चिम्मा गरेर बस्छु फोटो खिच्दै त भनेर उहाँले हाल्नुभयो।
आरामको जरुरी पनि छ।
त्यो थाकेरै पल्टिनु भयो नि त।
एकदम हो, थाक्न त थाकेरै हो।
म पोजिटिभै सोध्छु, तर त्यो सुतिरहेको बेला अरूको फोटो खिच्न जाने हिम्मत कसको हो, त्यो हो नि त। अब पहिलाको हामी नेपाल फाउन्डेसनको मान्छे होइन नि त सुदन गुरुङ, अहिले यो देशको गृहमन्त्री हो, कडा गृहमन्त्री, हिम्मतिलो गृहमन्त्री, कडा भन्दा यतिको कडा त मैले आजसम्म देखेको छैन।
अब यो रहस्य पनि खुल्ला बिस्तारै हो नि। गृहमन्त्री भइसक्नु भएको एकदम हो, आँटीले देखिहाल्यो, मान्नै पर्छ। छैन छैन, पक्कै पनि हो।
मभन्दा तिम्रो कान्छै छौ, मैले चाहिँ आजको उमेरसम्म यतिको कडा गृहमन्त्री, यति फास्ट काम गर्ने गृहमन्त्री फर्स्ट टाइम देखेँ।
देखिएन। तपाईँ नारायण काजी श्रेष्ठको पनि अलिअलि प्रशंसा चाहिँ गर्नुहुन्थ्यो,
उहाँ पनि हो, नारायण काजी भन्दा नि स्पिड त सुदन गुरुङको हो नि त।
देखियो देखियो।
पहिलो रेकर्ड नारायण काजी श्रेष्ठ र प्रचण्डले राख्नुभयो, उप प्रधानमन्त्री गृहमन्त्री सभामुख समाएर पहिलो रेकर्ड।
अब बालेन शाह र सुदन गुरुङले
अब बालेन शाह र सुदन गुरुङले प्रधानमन्त्री नै समाउनु
हिस्ट्री नै बनाउने भयो। अब
बनाउनु नै पर्छ। उहाँको नाम इतिहासमा धेरैले सम्झिनेछन्। यसरी नै राम्रो काम गर्दै जानुभयो।
जय तपाईँ अन्याय अत्याचार विरुद्ध बोल्ने मान्छे तपाईँको यतिखेर तपाईँ हाम्रो चाहिँ ब्याङ्कमा राखेको निष्क्रिय राखेको पैसा 10 वर्ष पुरानो भएको छ, चलाएको छैन, डोरमेटमा गएको छ भने त्यहाँबाट जम्मा भएको पैसा निकालेर अब सहकारीको पैसा फिर्ता गर्ने तपाईँ मान्नुहुन्छ?
त्यो हुँदैन। त्यो फ्रिज एकाउन्टहरूको पैसा सरकारमा ल्याउँदा ठिक छ, ओके, तर त देश विकासमा खर्च गर्ने होला नि त।
त्यो चाहिँ पाइयो,
ठगहरूको भर्ताल गर्नलाई युज गर्ने हो र?
त्यो पाइएन।
त्यो गऱ्यो भने यो सरकार यति बदनाम हुन्छ, त्यो अस्ति 75 वर्षीय वृद्ध भत्ता जस्तै हुन्छ। बालेन शाहजी याद गर्नुहोस् मेरो कुरो, म जहिले पनि सत्य कुरा गर्ने हो, बोलिसकेँ त।
एकदम तपाईँ प्रश्न बोल्ने मान्छे आज बोलिदिनुहोस्, आज स्पष्ट रूपमा।
यदि त्यो 10 वर्षभन्दा माथिको पैसा गायब पार्ने हो भने, सरकारी खातामा ल्याउने हो भने
1 खर्ब 88 अर्ब रुपियाँ पैसा रहेछ
ठिक छ, त्यसले एउटा विद्युत जलविद्युत आयोजना सुरु गरौँ।
गरौँ, अथवा तपाईँको चाहिँ अब प्रत्येक नगरपालिकामा एउटा एउटा उद्योग हानिदिउँ।
हस्पिटलमा, सरकारी हस्पिटलमा 2 वर्षपछि पालो आउँछ सर्वसाधारणको, हस्पिटलहरू खोलौँ न।
त्यही त, त्यो भने राजी हो, जो पनि राजी हो, सही कुरा हो।
अनि त्यो ती माछी थर्ने ठगहरूलाई को हडताल हालिदिनको लागि होइन सरकारको पैसा युज गर्नु हुँदैन क्या।
मिलेन मिलेन हो।
बालेन शाहले गर्दैन, म ढुक्क छु। मैले अस्ति भने नि तिमीहरूको इन्टरभ्यूमा, यो 75 वर्ष कुन चाहिँ त्यो मन्त्रीले काम गरेर देखाउनको लागि ल्यायो,
त्यही त,
त्यसलाई उदाहरणै बनाइदिन्छ बालेन शाहले भने होइन, बनाइदियो।
पक्कै पनि हो।
यो
70 भन्न थालिसक्यो। मेरो विचारमा बालेन शाहकै पालोमा वृद्ध भत्ता 60 वर्षमा झार्छ, झार्नु पनि पर्छ। वृद्ध भत्ता भने कसैले दिएको भिख होइन। अहिले हामीले सबैले हात खुट्टा खियाएर रगत पसिना बगाएर तिरेको करको पछिको प्रतिफल हो त्यो।
दिएको कर हो, कर हो पैसा, त्यो पक्कै पनि जायज कुरा पनि हो।
संसारभर पाइन्छ त्यो। अमेरिकाको नागरिक हो, त्यहाँ त नदाजु छोडिदिउँ होइन, त्यहाँ त वृद्ध भत्ता सुन्यो भने तिम्रो तर्सिन्छ।
त्यही त, त्यस्तो छ है फेसिलिटी।
यहाँका प्रधानमन्त्रीको तलबभन्दा 10 गुणा बढी त्यहाँ वृद्ध भत्ता आउँछ।
अनि यहाँ पनि तपाईँको अब शिक्षा फ्री गरिदिने, के अरे स्वास्थ्य राम्रोसँग फ्री गरिदियो भने भत्ता पनि चाहिँदैन क्या दाइ।
स्वास्थ्य शिक्षा अहिले किन चाहिँदैन? तिमी अलिक छिटो छ भनेर हुन्छ, बुढो मान्छेहरूलाई चाहिएन।
होइन, जस्तो स्वास्थ्य फ्री भयो भने तपाईँको स्वास्थ्य राम्रो भयो भने
कति छोराछोरीले दुःख दिएर कति बुढाबुढीहरू होइन त्यही वृद्ध भत्ताको भरमा चलिरहेको छ। के थाहा तिमीलाई यार?
चाहियो चाहियो चाहियो।
मलाई किन थाहा छ भने म
अनि तर क्याटेगोरी त गर्नु पर्यो नि त, धनी मानिस जोसँग तपाईँको अर्बौँ खर्बौँ रुपियाँ छ उसलाई पनि वृद्ध भत्ता दिइराख्ने त
दिनुपर्छ, अधिकारको कुरो हो, सबै नागरिक बराबर हो। धनी मान्छेहरूले झन् अझ बढी कर दिइरहेको हुन्छ, सायद उनीहरू आफैले नलिएर आफ्नो ठाउँमा छ।
त्यो पनि।
अनि म वृद्धहरूको सपोर्टमा किन बोलिरहेको छु भने होइन, दर्शकहरूलाई त प्रायः थाहा छ, तिमीलाई अलिकति बिर्सिया रहेछौ। मेरो अधिकांश समय सुटिङ नभएको बेलामा कि वृद्धाश्रम कि अनाथ आश्रम कि अपाङ्ग आश्रमहरूमा बित्छ क्या मेरो समय।
ए हजुर, हो हो, एकदम
मलाई थाहा छ नि त वृद्ध वृद्धाहरूलाई कति पीडा छ भनेर, त्यो कारणले मैले आवाज उठाएको क्या।
हो। अनि मेरो भनाइ चाहिँ तपाईँको सक्नेलाई भन्दा बरु त्यहाँ तपाईँले भने जस्तो ठाउँमा सहयोग गर्यो भने चाहिँ राम्रो हुन्छ भन्न खोजेको हो कि।
यो अहिले 75 वर्ष, 75 वर्षको यो जसले ल्याएको छ नि, जसको त्यो मास्टर माइन्ड हो नि त्यो, जो कुबुद्धि, त्यो गुबुद्धि के को कुबुद्धि यार, त्यो गुबुद्धिले निकाले आइडिया हो क्या।
कुबुद्धि भनौँ त्यसलाई, आइडिया।
तिनीहरूले पो त भ्रष्टाचार गरे पैसा टन्न कोच्याएको छन्, के अरे कालाबजारी गरे पैसा टन्न ठाउँ ठाउँमा राखेको छ देश विदेशमा, उनीहरूले त बाल मतलब भएन नि त।
त्यही त हो,
अझ पैसामाथि पैसा थप्नको लागि वृद्ध भत्ता काट्न खोजेको हो क्या। हेर्दै जाऊ, बालेन शाहले कुनै दिन वृद्ध भत्ता 60 वर्ष नआएपछि आउने भनेर गर्छ, हेर्दै जाऊ, म लेखेर दिनुपर्छ नि दिइदिन्छु। अनि अर्को कुरो, यो बालेन सरकारले होइन शिक्षा र स्वास्थ्य फ्री गराउँछ, हेर्दै र गर्नु पनि पर्छ।
एकदम हो। विद्यार्थी सङ्गठनहरू सबै खारेज गर्ने भन्ने कुराहरू आइरहेछ।
म त अझ अहिले यो एक दुई दिनदेखि म अलिकति लोकल गाडीहरू पनि चढ्दै हिँडिरहेको छु कि, अब अझ हिँड्ने लेफ्ट राइट गरिरहेको छु कि पेट प्रेसर घटाउनलाई।
ए हजुर, ए
जिउ घट्यो अस्ति नै त्यो अपरेसन पछि होइन, अनि पेट मात्रै बढ्दाखेरि पुटुस्स पेट मात्रै देख्दो रहेछ कि, अनि पेट घटाउनु पऱ्यो भने अझ म हिँडिरहेको छु।
ए सार्वजनिक गाडीमा चलिराख्नु भएको छ तपाईँ?
अलिकति थाक्यो भने माइक्रो साइक्रो अथवा बसहरूमै चढेर हिँडिदिने, अनि फेरि अनि पाँच सात दुई चार स्टप उता गएपछि फेरि झर्ने हिँड्ने के।
फेरि हिँड्ने होइन? जस्तो महिलाहरूलाई छुट्टै बसको व्यवस्था गर्दैछ अरे भनेर तपाईँ बसमा हिँड्न थाल्नु भएको त होइन नि?
होइन
ब्लू बसको सञ्चालन आउँदैछ नै,
होइन होइन त्यो होइन, म चाहिँ आफ्नै स्वास्थ्यको लागि त्यो गरिरहेको थिएन। यो बेला मैले थाहा पाउँछु कि झन् दर्शकहरू चाहिँ मेरो झन् इन्टरेक्ट हुन्छ नि त, अनि उहाँहरूलाई के चाहियो कसो चाहियो भन्ने मलाई थाहा हुन्छ नि त।
इन्टरेक्ट पनि हुन पाइयो।
अहिले मैले थाहा महसुस गरिरहेको कुरो चाहिँ होइन, सार्वजनिक टोइलेट क्या, शौचालय।
एकदम जरुरी हो।
मलाई हिजो होइन अस्ति, हिजो त ड्राइभर म माइलो टु रिलिज भयो होइन, हिजो होइन अस्ति नै हो क्यारे होइन, अस्ति कि त्योभन्दा अघिल्लो दिन होइन, एक ठाउँमा मलाई त्यो के अरे होइन कोदोको सेल म चिया खाइरहने ठाउँ हो कि, कोदोको सेल त्यहाँ राम्रै पाउँथ्यो, अनि चिया र कोदोको सेल खाइदिएँ दुइटा।
हामीसँगै थियौँ दाइ। आपत पऱ्यो तपाईँलाई? ए हजुर,
खाने बेला यो त बासी जस्तो छ दिदी भने मैले होइन, होइन भर्खर उ गरे भर्खर पकाएको के भन्यो होइन, बोलाएर त दुइटा खाइदिएँ।
ताजा भन्नु।
ल आधा घन्टापछि गुडगुड गुडगुड होइन, अनि कहाँ जाउँ जाउँ क्या, मुत पनि आइरहेछ,
भित्र त आन्दोलन सुरु भइहाल्यो, अब अर्को पनि आयो।
पिसाब पनि आयो, दिशा पनि आयो, जाने त कहीँ पनि छैन।
छैन,
तर मैले चाहिँ आइडिया लगाएँ गएँ म होइन, अरूलाई मेरो सिचुएसनमा पऱ्यो भने के गर्छ, म चाहिँ के गरेँ भने
एकदम। कसरी गर्नुभयो तपाईँले विस्थापन?
म एउटा पसलमा गएँ, क्याप र मास्क लगाइरहेको थिएँ, सबभन्दा पहिला क्याप खोलेँ, मास्क खोलेँ, ओहो जयकिशन सर नमस्ते दिइहाल्यो।
ए
अनि के छ राम्रो चलिरहेको छ व्यापार, ठिक छ ठिक छ भन्यो होइन, टोइलेट कहाँ छ भन्यो, यता पछाडि दाइ भन्यो, त्यहाँ गएँ।
अनि कुदिहाल्नुभयो तपाईँ, अनि
त्यसपछि भट्ट
आन्दोलन सुरु भइहाल्यो त्यो त।
मलाई पो चिनेर त्यो सजिलो भयो त, सर्वसाधारणलाई के हुन्छ त, एउटा हग्ने मुत्ने ठाउँ छैन यार।
अरूलाई त गाह्रो भइहाल्छ, जानु पर्यो, चिया खानु पर्यो,
हग्यो भने नि मुद्या तुरुको मुद्याको 15 देखि 20 रुपियाँ लिँदो रहेछ यार त्यो गनाउने टोइलेटमा।
लिन्छ लिन्छ, एकदम हो।
दिशा आयो भने खै 25-30 रुपियाँ होला यार।
अझ तपाईँको स्पेसल होटलमा छिर्नु पर्यो भने 500को कफी खाएर बल्ल मुत्न पाइयो। हो कि होइन भन्नु दाइ?
त्यो त मोनोपोली गर्ने सार्वजनिक सरकारले बनाएको शौचालयमा मुतेको 15-20 रुपियाँ लिँदो रहेछ, हगेको 25 रुपियाँ 30 रुपियाँ लिँदो रहेछ।
लिन्छ। हो नि।
खाएको भन्दा हया बढी पैसा जाने भइसक्यो कि।
अनि
उस्तै मान्छेले त 30 रुपियाँकै खाजा खा हुन्छ, अनि त्यही खाजा 30 रुपियाँको खाजा फेरि 30 रुपियाँ तिरेर फाल्न जाने,
चुनौतीको विषय त्यो पनि भयो,
कहाँ पानी पाइन्छ भनेर होइन, कता चाहिँ फ्रीमा पानी छ भनेर पानी खायो, फ्रीको पानी खायो, अनि मुत्न गयो 15-20 रुपियाँ त्यहाँ तिर्नु पऱ्यो।
तिर्नु पर्यो। अनि ठुलो समस्याको विषय छ पक्कै पनि।
यस्तो चिज होइन। त्यो 75 वर्ष वृद्ध भत्ता त्यो हदबन्दी तोक्ने नेतालाई के थाहा क्या, बालेन शाहलाई थाहा छ यो कुरो, सुदन गुरुङलाई पनि थाहा छ जस्तो लाग्छ है मलाई।
नभए रविजी छँदै हुनुहुन्छ, रविजी छँदै हुनुहुन्छ, रवि लामिछानेजी, उहाँले त बुझिहाल्नुहुन्छ।
उहाँहरूले हुन दिँदैन भनेर
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि।
एकछिन एकछिन नकाट। मेरो हिजो ड्राइभर म माइलो टु रिलिज भएको छ, एकदम अवश्य गरेर हेर्नु होला। अस्ति आइस खनाइदेऊ न भन्ने गीत पनि रिलिज भएको छ, त्यो पनि हेर्नु होला।
ठिक छ दाइ, ओके।
ड्राइभर म माइलो 2 आइस खनाइदेऊ, अब अवश्य हेर्नु होला। धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।